भूकम्प र भोटेकोशीमा आएको बाढ़ीले विध्वंस मचाएपछि सिन्धुपाल्चोकको तातोपानी क्षेत्र लामो समयसम्म सुनसान रह्यो। घर कार्यालय भत्किँदा र सड़क ठप्प प्राय रहँदा स्थानीय र व्यापार व्यवसाय गर्नेहरू अन्यत्र लागे। चीन सरकारको सहयोगमा अरनीको राजमार्गको 12 विषे लिपिङ खण्ड पूर्ण निर्माण भएपछि भने यहाँ बिस्तारै आवागमन बाक्लिन थालेको छ। प्रसिद्ध तातोपानी धारामा नुहाउन आउनेको बढ्दो संख्याले पनि तातोपानी क्षेत्रले बिस्तारै गति लिन थालेको आभास हुन्छ। भूकम्प अघि यो धारामा दैनिक 1000 देखि 1200 सम्म तीर्थालुको घुइँचो लाग्थ्यो। सड़क अवरुद्ध भए यता करिब 20 महिनासम्म सुनसान रहेको धारामा अहिले तीर्थालु बढ्न थालेका छन्। पूर्ववत अवस्थामा फर्कन अझै लामो समय लाग्ने भए पनि दैनिक 50 देखि 80 जना जतिले धारामा नुहाउन थालेका छन्।
अब पहिला चाहिँ भूकम्पले गर्दा अलिकता तनावै थियो, बाटोहरू असहज थियो भने अहिले सिआरसिसीले चाहिँ तपाईँको यहाँ बाटोहरू सब मर्मत गरिसकेको अवस्था छ र यहाँ चाहिँ जोसुकै आउँदा पनि यहाँ सुरक्षित छन् र यहाँको होटल व्यवसायहरू नि पूर्ण रूपमा सञ्चालन भइसकेको छ र यहाँहरू यहाँ आउनलाई कुनै बाधा अडचन छैन, अब मलाई त्यस्तो लाग्छ।
भूकम्प र बाढी पहिरोले धारा क्षेत्रमा पुर्याएको सामान्य क्षतिको मर्मत सम्भार बाँकी छ। आवागमनमा अवरोध र जोखिमका कारण प्रत्येक वर्ष कार्तिक र चैतमा लाग्ने विशेष मेला भूकम्प यता प्रभावित भएको थियो। 44 डिग्री सेन्टिग्रेड तापक्रमको पानी निरन्तर बगिरहने नेपाल र चीनको सिमानामा रहेको तातोपानी धारामा नुहाए छाला सम्बन्धी रोग निको हुने जनविश्वास छ।
चीन सरकारको सहयोगमा सडक निर्माण भएपछि यो तातो पानी धारामा नुहाउने आउनेको संख्या पनि बढेको छ र यो धारा सुरक्षित छन्। एबी न्युज खबरका लागि रामसुबक महतो, तातोपानी धारा, सिन्धुपाल्चोक।